अब कम्पनी रेजिस्टर गर्नको लागि मैले यसो क्यालकुलेट गरिराखेको थिएँ होइन, 25,000 जति खर्च हुँदो रहेछ कि है एउटा कम्पनी दर्ता गर्नको लागि 25,000 खर्च हुँदो रहेछ। जस्तै तपाईँले सुरुमा चाहिँ कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता गर्न पऱ्यो, त्यो पछि चाहिँ वडा कार्यालयमा, त्यो पछि यता प्यान भ्याट राजस्व कार्यालयमा गर्दाखेरि सबै गर्दाखेरि 25,000 जति मेरो खर्च हुन आयो होइन। सो च्यालेन्जिङ छ, एकदमै च्यालेन्जिङ छ है यो पार्टहरूमा। जस्तै फेरि सफ्टवेयर कम्पनी खोल्नु भएन भने कि तपाईँले जब गर्न पऱ्यो होइन। अब जब गर्नुभएछ ठिक छ, त्यहीमा सेटिस्फाई हुनुहुन्छ भने ठिक छ, बट एज अ तपाईँले प्रोजेक्ट लिएर त्यसलाई बिल गराउन त केही न केही चाहिन्छ नि त मेकानिजम। सो बिल बनाउन अब अरूपट्टि गर्नुभयो भने अरूलाई पे गर्नुपर्छ होइन। अब कि अब आफै खोल्नुभयो भने you have to go through all the process के, किनकि at the end of the day तपाईँले कुनै सफ्टवेयर बनाएर कसैलाई बेच्दै हुनुहुन्छ भने you should have a bill के, बिल, प्यान बिल अथवा भ्याट बिल होइन। एउटा कुरा मैले नोटिस गरेको चाहिँ क्लिफ बाइट चाहिँ एकजना इन्भेस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्भेस्ट गर्नुहुन्थ्यो होइन, प्रोजेक्ट्सहरू पनि उहाँले ल्याउनुहुन्थ्यो, पैसा पनि उहाँले इन्भेस्ट गर्नुहुन्थ्यो। सो मलाई चाहिँ टेक्निकल्ली मात्रै हेर्न पर्थ्यो कि अरू पार्टहरू चाहिँ मलाई त्यस्तो ह्यासल थिएन। But if you're opening a software company होइन, सफ्टवेयर कम्पनीमा सबै आफैले हेर्न पऱ्यो कि फाइनेन्सेसदेखि लिएर प्रोजेक्ट ल्याउनुदेखि लिएर अनि ओभरअल त्यसलाई कसरी म्यानेजमेन्ट गरेर डेभलपमेन्टदेखि लिएर प्लस डेलिभरीदेखि लिएर होइन, सबै कुराहरू चाहिँ तपाईँले आफैले हेर्न पऱ्यो कि। अनि मेन कुरा भनेको तपाईँलाई फाइनेन्सियली च्यालेन्ज गर्छ कि यो कुरा। हामीलाई यो फ्यान्सी देखिन्छ होइन, लाइक लिङ्कडिनमा सोसियल मिडियामा चाहिँ फाउन्डर केही भन्दाखेरि it seems very fancy, but it has its own challenges है। अनि if you don't have like a good amount of money in your bank अथवा तपाईँसँग कोही इन्भेस्टर लगानी गर्ने कोही मान्छे भएन भने र प्रोजेक्ट पनि पाइराख्नु भएन भने तपाईँलाई सस्टेन गर्न एकदमै गाह्रो हुन्छ कि। अब तपाईँ जस्तै फर इक्जाम्पल तपाईँसँग 4जना टिम मेम्बर हुनुहुन्छ भने अब सबैले 20-20 हजार दिनुभएको छ भने 80,000 त्यहीँ खर्च भयो तपाईँको मन्थली कुरा गर्दाखेरि है। र तपाईँको रेन्टलाई फ्ल्याट लिनुभएको छ ल 15,000 राख्यो होइन, 95,000 भयो, 80 प्लस 15 95 भयो। अब रिसोर्सेसहरू खर्च हुन्छ यताउता, भेहिकल्सहरू होइन, यताउता गर्दा तपाईँको चाहिँ 1,20,000 30,000 त्यसै आउँछ कि मन्थली मिनिमममा पनि के। सो मैले भन्न खोजेको के छ भन्दाखेरि लाइक इनिसिएट गर्दाखेरि एज अ स्टुडेन्ट चाहिँ तपाईँहरूले चाहिँ सुरुमै झ्याप्पै कुनै कम्पनीको लागि चाहिँ सोचिरहनु भएको छ भने like it will be challenging one है। बरु त्योभन्दा अगाडि चाहिँ मैले क्लिफ बाइटमा काम गरेँ, त्योभन्दा अलि अगाडि फ्रिल्यान्सिङ काम गरेँ, त्योभन्दा अगाडि चाहिँ यता इन्फिनाइट टेक सोल्युसनमा एज अ जावा डेभलपर काम गरेँ होइन। सो त्यसले गर्दाखेरि मलाई एक लेभलमा सजिलो भयो कि मैले टेक्नोलोजी यो हो, यसरी काम हुँदो रहेछ, यसरी टिम मेम्बर राख्नुपर्ने रहेछ है, सो यसरी चाहिँ प्रोजेक्ट डेलिभरी गर्नुपर्ने रहेछ, मलाई यो यो टेक्नोलोजीहरू चाहिँदो रहेछ मैले यो प्रोजेक्टको लागि गर्नको लागि, जस्तै डकर चाहिने हो कि क्लाउडमा केही सर्भिसेसहरू चाहिने हो कि होइन, अथवा यो प्रोग्राम ल्याङ्ग्वेज युज गऱ्यो भने यो पर्टिकुलर प्रब्लम सल्भ हुने हो कि। सो यो कुराहरू तपाईँले बुझ्नुभयो भने प्रोजेक्ट लिड गर्न अथवा टिम लिड गर्न एकदमै सजिलो हुन्छ। र तपाईँले अब अहिले आफ्नै कम्पनी खोल्नुभयो भने फाइनेन्सियली एउटा च्यालेन्जेस एकदम नम्बर वान च्यालेन्जेस भनेको त्यही हुन्छ है। र अर्को चिज भनेको चाहिँ तपाईँहरूलाई चाहिँ एउटा एक्सपर्टिज चाहिँ हुँदैन कि। सो एक्सपर्टिज नभएपछि तपाईँले टिम लिड गर्नै सक्नुहुन्न कि। एज अ रिजल्ट आफूलाई पनि गाह्रो हुन्छ, टिम मेम्बरले पनि फलोअप नगर्दा पाउँदाखेरि तपाईँको प्रोजेक्ट चाहिँ क्र्यास हुने अथवा बर्नआउट हुने चान्सेसहरू एकदमै हुन्छ है। सो त्यही छ, यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने, किनकि यो चाहिँ मेरो one of the crucial part हो होइन। सो आफ्नै कम्पनी सफ्टवेयर कम्पनी खोल्नु चाहिँ एउटा IT जर्नीको चाहिँ, सो त्यही भएर सेयर गरेको तपाईँहरूलाई। सो अब कि तपाईँले इन्भेस्टर खोज्न पऱ्यो होइन, अहिले चाहिँ अब डिफ्रेन्ट अपर्च्युनिटिजहरू छ है। जस्तै गभर्मेन्टबाट पनि तपाईँले लोन पाउनुहुन्छ कि, मैले चाहिँ उनीहरूले चाहिँ जो चाहिँ व्यवसाय गरेर हुन्छ, जो चाहिँ अलिकति उद्योग व्यवसायहरूमा चाहिँ इन्ट्रेस्ट गरेर चाहिँ कम्पनी दर्ता गर्न खोजिरहेको हुन्छ, गभर्मेन्टहरूले चाहिँ उनीहरूलाई चाहिँ लोन दिइरहेको हुन्छ कि जिरो इन्ट्रेस्ट भएको लोन के। लाइक तपाईँले अब 5 लाख लिनुभयो भने 5 वर्षपछि 5 लाखै फिर्ता गर्दा हुन्छ कि, त्यसको चाहिँ लोनहरू दिन पर्दैन होइन। त्यो पनि अब हेरी हेरी हुन्छ, कतिखेर कुन चाहिँ अपर्च्युनिटी आइरहेको हुन्छ होइन। जस्तै अब मैले यहाँ चाहिँ एमा गर्दाखेरि चाहिँ यहाँ एउटा लिङ्क राखेको छु। सो यहाँ छ एउटा गभर्मेन्टको वेबसाइट होइन। सो यसमा गएर तपाईँले चाहिँ एउटा आफ्नो कम्पनीको लागि चाहिँ एउटा बिजनेसको लागि चाहिँ you can ask for loan also है। सो एउटा यो छ। अनि अर्को स्टार्टअप प्रोग्राम छ NYEF, यो चाहिँ एकदम पपुलर छ, अहिले चलिरहेको छ होइन। यो विगत केही वर्षदेखि चाहिँ तपाईँहरूको कुनै एउटा प्रोजेक्ट छ, स्टार्टअप आइडिया छ र त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्टर अगाडि चाहिँ पिच गरेर चाहिँ फन्डिङ माग्न सक्नुहुन्छ कि। सो अब यहाँ चाहिँ कम्पिटिसन हुन्छ, लाइक थुप्रै स्टार्टअपको चाहिँ स्टुडेन्ट्सहरू आउनुहुन्छ होइन। सो स्टुडेन्ट्सहरू हुन सक्नुभयो, अरू स्टुडेन्ट नभइकन अरू बिजनेस गर्ने मान्छेहरू पनि हुन सक्नुभयो होइन। सो प्रडक्ट लिएर आउनुहुन्छ, सो त्यसमा चाहिँ तपाईँले पिच गरेर यो आइडिया हो भन्नु पऱ्यो।
अनि त्यसपछि जसको धेरै भोट आउँछ उहाँले चाहिँ प्राइसेसहरू जित्नुहुन्छ होइन, डिफ्रेन्ट क्याटेगोरीको हुन्छ। सो तपाईँले आफ्नो पछि बिजनेस गर्दै हुनुहुन्छ, at the end of the day तपाईँले चाहिँ आफ्नै कम्पनी खोल्दै हुनुहुन्छ, सो तपाईँलाई फन्डिङ चाहिन्छ भने this thing can be really helpful है। अनि त्यस्तै गरेर हामीसँग चाहिँ हल्ट प्राइजेसहरू छ। हल्ट प्राइज बिजनेसहरूको लागि एउटा फन्डिङ एउटा प्रोग्राम हो होइन। सो उनीहरूले के गर्छ भन्दाखेरि वर्षै पछि तपाईँको चाहिँ डिफ्रेन्ट कलेजहरूमा चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई चाहिँ अथवा एउटा कलेजमा क्याम्पसमा चाहिँ एउटा पर्टिकुलर ग्रुप बनाएको हुन्छ होइन, अर्गनाइजिङ टिम। सो उनीहरूले चाहिँ कम्पिटिसन गराएको हुन्छ यो प्रोजेक्टहरूको आइडियाहरूमा पिचिङहरू होइन। सो डिफ्रेन्ट स्टुडेन्ट ग्रुपहरू चाहिँ टिम फर्म गरेर चाहिँ आफ्नो कुनै प्रोटोटाइप बनाउनु भएको छ, कुनै सफ्टवेयर बनाउनु भएको छ, पिच गर्न छ भने सो उहाँहरूले चाहिँ पिच गरेर चाहिँ सो क्याम्पस लेभलमा जित्न पऱ्यो। कलेजमा जितेपछि अब कलेज टु कलेज अर्को लेभलमा कम्पिटिसन हुन्छ, सो त्यसमा पनि जितेपछि नेसनल लेभलमा कम्पिटिसन हुन्छ। नेसनल लेभलमा कम्पिटिसन भएपछि न्युयोर्कमा चाहिँ पठाइन्छ होइन त्यो टिमलाई। अनि त्यहाँ पिच भएपछि जितेपछि सो उहाँहरूले चाहिँ $1 मिलियन पाउनुहुन्छ कि त्यो स्टार्टअपलाई कन्टिन्यू गर्नको लागि। सो यो पनि स्टार्टअपको प्रोग्राममा पऱ्यो है। सो यो मैले किन भन्दैछु भन्दाखेरि अब भोलिको दिन सिचुएसनमा चाहिँ अब एउटा एक्सपिरियन्स भइसकेपछि तपाईँलाई केही न केही गरौँ भन्ने चाहिँ एउटा फिल हुनसक्छ, निड हुनसक्छ होइन। ल अहिले चाहिँ कुनै कम्पनीमा चाहिँ ल ब्याचलर सकिने बित्तिकै कुनै कम्पनीमा इन्टर्नसिप्स गर्नु होला अथवा जब गर्नु होला, 2 वर्ष गर्नु होला, 5 वर्ष गर्नु होला, 10 वर्ष गर्नु होला, अथवा कोही गुगलतिर फ्याङ कम्पनीमा जान सक्नुभयो होइन, फेसबुक, एमाजोन, नेटफ्लिक्सतिर। तर अब त्यता जान छैन, मलाई चाहिँ अब केही गर्न छ भने त्यतिखेर चाहिँ यो कम्पनीलाई चाहिँ चलाउनको लागि एउटा इन्भेस्टमेन्ट पाउनको लागि चाहिँ these are different options है। सो त्यही हो, अनि तपाईँहरूलाई चाहिँ एउटा मेन्सन गर्न खोजेको कुरा चाहिँ।